जय श्री राधे, जय गोमाता। अनादि अनन्त निर्विकल्प श्री राधा गोलोक बिहारी भगवानका अंशस्वरूपा सम्पूर्ण सत्कर्म परायण धर्मानुरागी करुणामयी सज्जनवृन्द, धर्मरत्न युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सद्गुरुदेवका चरणकमलको वन्दना गर्दै आजको विषयवस्तुमा प्रवेश गर्ने अनुमति चाहन्छु। आजको विषयवस्तु रहेको छ वृष राशि। वृष राशिवाला व्यक्तिको शारीरिक बनावट, स्वभाव, लक्षण, चरित्र, पर्ने समस्या, इष्टदेवता मान्दाखेरि समाधान हुन्छ, इष्टदेवको परिचय, कुन कुन राशिसँग चाहिँ विवाह गर्दा, व्यापार व्यवसायमा पार्टनरसिप गर्दाखेरि चाहिँ फलदायी हुन्छ त्यसको बारेमा र कुन बार शुभ र कुन बार चाहिँ अशुभ रहेका छन् सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। वृष राशिको पर्यायवाची शब्द अज, छत्र, विश्वक्रिया, तुम्बुरा आदि रहेका छन्। यो राशि शुक्र ग्रहद्वारा नियन्त्रित छ, यानि कि यो राशिको स्वामी शुक्र हो। यो राशिको प्रभुत्व मुखमा हुन्छ। मुखमा जति कला प्रयोग गर्न सकियो मुखबाटै चाहिँ यसको प्रभुत्व रहन्छ। यो राशि स्त्री जाति, स्थिर सङ्गक र भूमि तत्त्वबाट नियन्त्रित छ। यो राशि वैश्य वर्ण र दक्षिण दिशाको स्वामी, राशिको स्वामी दक्षिण दिशा हो। त्यसैले कुनै कर्म गर्दाखेरि दक्षिण दिशाबाट गर्दा शुभदायक अथवा फलदायक रहन्छ। मुखको आकार आयताकार अथवा हृदयाकारको हुन्छ। कसैको मुखको स्वरूप सामान्यभन्दा चौडा आकारको हुन्छ र मुखमा काहीँ एउटा धर्को देखिने खालको धर्को पनि हुन्छ। आँखा आकारमा ठुलो हुन्छ। धेरैजसोको आँखा कालो र खैरो रङको हुन्छ। कसै कसैको आँखा सामान्य खालको, सामान्य आकार, अलिकति सानो आकारको पनि हुन सक्छ। आँखाको पलक स्थिरताले झिम्काउँछन्, सामान्य तरिकाले झिम्काउँछन्। नाकको पुवाल गोलाकार र सामान्य खालको नाक हुन्छ। कसै कसैको नाक अलिक च्याप्टो पनि हुन सक्छ। सन्तुलित अथवा सामान्य मिलेको गालाको आकारका कारणले असाध्यै सुन्दर देखिन्छ, एकदम सुन्दर राम्रो देखिन्छ। कान औसत आकारका हुन्छन्, कसै कसैको अलिकति सानो पनि हुन सक्छ। मुख एकदम औसत आकारको, सामान्य आकारको हुन्छ। ओठ पनि औसत आकारकै हुन्छ। कसै कसैको ओठ अलिक पातलो हुन्छ। शरीर चौडाकार हुन्छ। वक्षस्थल यानि कि छाती अलिक ठुलो हुन्छ। लम्बाइ औसत आकारको हुन्छ। कोही कोही अलिक अल्गा पनि हुन सक्छन्। शरीरको आकार औसत खालकै हुन्छ। अलिअलि कोही कोही अलिक मोटा पनि हुन सक्छन्। शरीर साधारण र पुष्ट हुन्छ, एकदम बलशाली हुन्छ शरीर। अधिकांश आकर्षक एवं मनमोहक हुन्छन्। हातपाउहरू औसत आकारकै हुन्छन्। मेष राशिवाला नारी अथवा पुरुषको चरित्र व्यवहारिक एवं तार्किक हुन्छन्। कलात्मक कार्य गर्न पनि सक्षम हुन्छन्। श्रृङ्गार गर्न अति प्रिय हुन्छन्। रूपले कसैलाई पनि आकर्षण गर्न सक्छन्। काम इच्छा प्रबल हुन्छ एवं स्वैच्छिक पनि हुन्छन्। स्वर एकदम मधुर हुन्छ। कला तथा सांस्कृतिक कुरामा एकदम आकर्षित हुन्छन्। सङ्गीतमा आकर्षित हुन्छन्। अति शीघ्र सन्तुष्ट हुन्छन्, चाँडै खुसी हुन्छन् एवं अरूसँग एकदम घनिष्ठ सम्बन्ध राख्छन्। परन्तु जति सरल हुन्छन् त्यो सरलताको कसैले दुरुपयोग गर्न चाह्यो भने चाहिँ त्यसलाई एकदम ठुलो सजाय दिन पनि पछि पर्दैनन्। स्वभावतः आत्मअभिमानी पनि हुन्छन्। आफ्नो सम्मान एवं अधिकारका लागि सङ्घर्ष गरिरहन्छन्। मिथ्या छल, कपट, चाप्लुसीलाई घृणा गर्छन्, त्यो मन पर्दैन। छल, कपट, चाप्लुसी गरेको। आफू स्वयं अति स्पष्टवादी हुन्छन्। बाहिर कठोर स्वरूप देखिन्छ, बाहिरपट्टि हेर्दाखेरि चाहिँ कठोर जस्तो लाग्छ, परन्तु भित्रबाट अति बुद्धिमान र सरल हुन्छन्, सरल स्वभावका हुन्छन्। यो वर्गको नारी अथवा पुरुष धार्मिक कार्यमा निष्ठा राख्छन्, धार्मिक हुन्छन्, धर्मकर्म एकदमै गर्न रुचाउँछन्। आफ्नो सबै कुरा मनैदेखि चाहिँ भन्न अथवा गफ गर्न रुचाउँछन्, तर आफूसँग भएको भित्रको पीडा भने चाहिँ कसैलाई देखाउँदैनन्, समस्या चाहिँ कसैलाई देखाउन चाहँदैनन्, सकेसम्म लुकाएर गुम्स्याएर नै राख्न चाहन्छन्। कठोर परिश्रम गर्न चाहन्छन्। स्वभावले बुद्धिमान र ज्ञानी हुन्छन्। योगी, परोपकारी, प्रसन्न चित्तवाला, ज्ञानी, असाध्यै बुद्धिमान, सन्तुष्ट, शत्रुजयी, विलासी, अल्छी, अलिक घमण्डी, दृढ प्रतिज्ञावादी, सहनशील, लगनशील, सत्यवादी, मातापिता अथवा गुरुको परम भक्त, श्रेष्ठ मित्रवाला, दानी, स्वजनसँग अथवा आफ्ना इष्टमित्रहरूसँग अलिक टाढा रहनेवाला, स्त्रीको आज्ञाकारी, राज्यद्वारा सम्मानित, हुन्छन्। क्षमाशील, स्थिर, दूरदर्शी, परिणामदर्शी हुन्छन्। निर्लोभ, लेखक, सत्सङ्गतिप्रिय, कर्मठ, मनोवैज्ञानिक, स्त्री, पुत्र, धन, ऐश्वर्य, घर प्राप्त गर्नेवाला, सुखभोग गर्नेवाला हुन्छन्। आकस्मिक धन प्राप्त गर्नेवाला, बाल्य अवस्थामा अलिक दुःख र वृद्ध अवस्थामा सुख मिल्छ। स्मरण शक्ति एकदम तीव्र हुन्छ। रोग चाहिँ कफ रोगी, अजीर्ण रोगी र नसाको रोगी हुन सक्छन्। शुभबार चाहिँ बुधबार, शुक्रबार र शनिबार शुभ रहेका छन्। अरू बार ठिकै रहन्छन्। विवाह गर्दा, मित्र बनाउँदा, व्यवसायमा पार्टनरसिप गर्दाखेरि चाहिँ यी यी राशिहरूसँग चाहिँ गर्यो भने शुभ रहन्छन्। जस्तै वृष, मिथुन, कन्या, मकर र कुम्भ राशिसँग चाहिँ पार्टनरसिप अथवा विवाह गर्यो भनेदेखि चाहिँ शुभ रहन्छन्, फलदायक रहन्छ। यो राशिवालाको उपचार विधि र इष्टदेवको परिचय। यो राशिवाला व्यक्ति अधिकांश देवगणका हुन्छन्, कोही कोही मात्रै राक्षसगणका हुन्छन्। यो राशि शुक्र ग्रहद्वारा नियन्त्रित भएका कारणले स्वर्ण कोटिको अथवा उच्च कोटिको राशि मानिन्छ। आफ्ना इष्टदेवका रूपमा लक्ष्मीनारायणको पूजा गर्नुपर्दछ, लक्ष्मीनारायणलाई को सेवा गर्नुपर्दछ, लक्ष्मीनारायणकै जप गर्नुपर्दछ। नकारात्मक लक्षणबाट टाढा रहनका लागि चैत्र महिनाको एकादशीको व्रत धारण गर्नुपर्दछ। प्रत्येक शुक्रबार प्रातःकालीन स्नान समाप्त पश्चात, आफ्ना प्रातःका कर्महरू समाप्त पश्चात लक्ष्मीनारायण मन्त्र 108 पटक जप गर्नुपर्दछ र लक्ष्मीनारायण भगवानलाई जे छ भोग लगाउनु पर्दछ। प्रत्येक शुक्रबार शुक्रबार यो विधि गर्नाले र चैत्र महिनाको एकादशी व्रत धारण गर्नाले, एकादशी व्रत त सधैँ धारण गर्नुपर्छ, सबै महिनाका सबै एकादशीहरू धारण गर्नुपर्छ, तर विशेष रूपमा चैत्र महिनाको यो राशिवालालाई चाहिँ चैत्र महिनाको एकादशी व्रत चाहिँ एकदमै प्रभावकारी रहन्छ। त्यही कारणले गर्दा एकादशी व्रत धारण गर्ने र प्रत्येक शुक्रबार शुक्रबार चाहिँ लक्ष्मीनारायणको पूजा सेवा गरेर जप गर्ने गर्नुपर्दछ भगवान लक्ष्मीनारायणको। यसरी लक्ष्मीनारायणको सेवा गरे पश्चात चाहिँ बिस्तारै नकारात्मक लक्षणहरू चाहिँ निवृत्ति भएर जान्छन्, क्षीण भएर जान्छन्। त्यसैले सबैजनाले लक्ष्मीनारायणको सेवा, आराधना, पूजा अर्चना र एकादशीको व्रत धारण गरौँ भन्दै बताइएका कुराहरू हजुरहरूलाई यदि मन पर्यो भने कमेन्ट, लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धर्म रत्न युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै जय श्री राधे, जय गोमाता।